सम्मान्य सभामुख महोदय, मलाई जन्म दिने माता र स्वर्गीय पितालाई नमन गर्छु। सबैभन्दा पहिले मलाई निर्वाचित गर्ने फलैँचाको बर्मेदेखि दुर्दिम्बाको टोखासम्मका पाँच थरे मतदातालाई हार्दिक धन्यवाद र शहीदहरूप्रति श्रद्धा प्रकट गर्दै म बीपीको अनुयायी यो संसदमा सर्वप्रथम महागुरु फाल्गुनन्दलाई स्मरण गर्न चाहन्छु। सम्मान्य सभामुखज्यू, क्रोएसियाको देशमा सडक दुर्घटनामा परी झापाका भरत कार्की तथा सल्यानका भुवन विकले ज्यान गुमाएको कुरा सरकारलाई जानकारी छ कि छैन? तिनको डेड बडी यथाशीघ्र नेपाल ल्याउन म परिवारजनका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नयाँ सरकार आउने बित्तिकै निजी क्षेत्रका सञ्चार माध्यमले पाउने गरेको विज्ञापन रोक्ने निर्णय गर्यो। सरकारको यो कदम उदार अर्थव्यवस्थाको नीति विपरीत छ। म जोड दिएर माग गर्छु, सरकार निजी क्षेत्रका श्रमजीवी सञ्चार माध्यमको घाँस काट्न पाइन्।